1000भन्दा बढी बङ्गुरहरू उत्पादन हुन्थ्यो। उहाँले 20,000 जति बङ्गुर बनाएर उहाँले बेचिन्थ्यो।
कता कति पातला।
पोहोर चाहिँ बेसी फेरि बङ्गुर आएर सब मरे। मरेपछि त्यो पछाडि उहाँहरूको त बिजोग भएर अलि समस्या पऱ्यो कि अब बङ्गुर मरे, लगानी यहाँ फस्यो, मान्छेले केही गर्न नसकिने अवस्था सिर्जना भएर भयो। अनि बिचमा चाहिँ त्यो रोग छ कि भन्ने भयो। पछि हामी आएर यहाँको सबै परीक्षण गरेर गयौँ। यहाँको दिसाको, माटाको होइन, प्रत्येक खोरको चाहिँ हामीले स्याम्पल लिएर यहाँबाट परीक्षण यहाँ पनि गऱ्यौँ, काठमाडौँ पनि गऱ्यौँ। गर्दाखेरि फेरि चेन्ज हुन्छ, त्यस्तो पाखा हामीले दिने कि भनेर बल्ल निर्णय गरेको। दिनुभन्दा पहिला चाहिँ पहिला यहाँ बङ्गुरको रोग भएको कि भने फेरि भोलि मान्छेको बेर आउनु सक्छ। अनि त्यो भएर त्यो रोग चाहिँ छैन भन्ने बनाएर बल्ल हामीले यहाँ प्रस्तुत गरेको कि।
अब दिने हो।
पाखा अब यहाँ दिने हो कि।
कति दिने?
दुईवटा छ ब्रिडिङको लागि। हामी त अब 14वटा खोप्नुको लागि, ब्रिडिङको लागि चाहिँ 17वटा प्रत्येक
जम्मा अहिले हामीसँग कतिवटा छ?
खोर सञ्चालन, त्यो सञ्चालनमा त बिचमा त रनिङ त्यो के अरे अस्ति 1.5 वर्ष अगाडि त अस्ट्रेलियन सेन्सरले गर्दाखेरि अहिले चाहिँ धेरै छ। चलिराखेको भनेको त्यही 10-11वटा मात्रै छ। कोही त कस्तो भन्नु सकिँदैन, कोही एउटैको अब हाम्रो जस्तो अब एउटैको काम काठमाडौँ पनि छ होइन, कोहीको तिनवटा, अनि कोही फेरि कस्तो भन्दाखेरि हजुरको दुईवटा समूह अथवा किन कस्ता मिलेर चलाएको पनि छ कि।
ए, हामीले चाहिँ अनि त्यो कसले दिने?
यो फर्म सबैलाई दिने हो, सबैलाई फर्मको आधारमा, खोरको आधारमा दियो उहाँ।
सबै? फर्म भन्दाखेरि त छुट्टै छुट्टै आफ्नो खोर आफ्नो आफ्नो खोर रहेछ होइन? मैले त एउटैको होला भन्ने सोचेको
छोटो।
रेडी
थिएँ।
अनि 80वटा कतिवटालाई बाँडिदिने भन्ने कुरा क्या।
तरकारीमा हाम्रो यस्तो छ होइन।
होइन, यहाँ हाम्रो जतिवटा चल्यो 30वटा चलाएको छ नि, 30वटा चलाएको छ भने जसको जतिवटा चलेको त्यति नै बाँडिदिने।
रनिङमा चाहिँ
एउटा सहकारी छ बङ्गुर दुईवटा सहकारी भन्ने, त्यो सहकारीले सञ्चालन गर्छ। अनि उनीहरूलाई हाम्रो जुन 5 लाखको बजेट छ, त्यो 5 लाखको बजेटको जिम्मा तपाईँहरूले किन्नुहोस्। अब तपाईँहरूले अनि यसको उहाँले फेरि कता 5 लाख पनि थप्नुपर्छ कि, थपेको किनेर ल्याएर हाल्नुहोस् भनिदियो। हेर्नुहोस्,
मैले त एउटैको होला भनेर सोचेको थिएँ।
होइन नि,
के भन्छ
यसको बेर्ना हुन्न बाबु,
कलमी गर्न मिल्छ।
गरे खाऊ।
कलमी अहिले त भ्याक्सिनै 6 महिनामै हुन्छ, छिटो लिएर आउँछ।
देख्दिनँ नि।
वेस्टर्नमा चाहिँ हजुर एक वर्ष जति लाग्छ भने यसले दानामा चाहिँ हजुरको 6 महिनामा सबै क्लियर हुन्छ नि। त्यो हामीले खाने जस्तै हो कि।
रहेछ, क्याच पैसा आउँदो रहेछ।
त्यो
खास यिनीहरूलाई क्याच पैसा पानी आउँछ
किनभने त्यो बाहिरतिर त सर्कसहरू पनि गरिन्छ नि अलि एकदम।
दाना यतिमै राखिदिनु बाबु।
दाना त्यसमा राख्नुहुन्छ।
अब यहाँ त भर मर्छ, उहाँले त भर
यता माथि हजुरको कतिपय बङ्गुरहरू 65 90 फिटको।
यही पाठा पार्नु
कसले गर्दा नानीहरूलाई
यो कतिको हुन्?
कतिवटा पुग्यो पाठा
एक महिनाको हुन् बाबु?
एक महिना भयो।
हजुर
यो हुँदैन पकाएको।
यो फरक छ।
यो
हो त नि, अलिकति केही चाहिँ भएको छ क्या त्यसलाई।
त्यसको हड्डीमा नि सानो
सानो आमाले भनेको जस्तै भन्यो होला।
दार्जिलिङ बेसी बिरा के एकदम बिरा।
कुखुराको कोठी हामीलाई खाइन्छ कि भाले खाइन्छ?
अब कस्तो रूपमा लिनुहुन्छ?
कोठी ब्यायो भने खाइन्छ कि भाले बिहा भाले भने जस्तै बाख्राको त बोका भयो भने खाइन्छ हुन्न है।
ए होइन, हाम्रो त्यस्तो त हुँदैन। हजुर, मासुको हिसाबले एउटै हुन्छ हजुरको।
मासुको हिसाबले एउटै हो।
अनि कस्तो भन्दाखेरि पछि माउ भइसक्ने कि तिनीहरूलाई सर्कसहरूमा चलाउनु पाइयो। त्यस्तो हाम्रो अझै त्यस्तो उस भयो।
हामीले गत वर्ष, हाम्रो 3 वर्ष पहिला हामीले त्यो बेला निर्णय गऱ्यौँ कि।
त्यो उसले गरेको अब तपाईँहरू त्यो यहाँनिरको काम गरेर नगरपालिकामा भनेको थियो नि।
भनौँ, त्यहाँ एउटा बस्ती पनि थिएन बाटो।
उहाँदेखि त बाटो बनाएको हामीले हो कि उहाँलाई बाटो।